सम्पूर्ण देशवासी भक्तहरूलाई श्रावण महिनामा देवघाट धाममा निमन्त्रणा गरिएको छ। 1.25 करोड पार्थिव शिवलिङ्ग निर्माण गर्ने, साथसाथमा 1.25 लाख श्रीफलद्वारा हवन गर्ने, विश्वकै नमुना जुन देवघाट दिव्यधाम बन्दैछ, मातापिता सेवा आश्रमको जगमा पूजा गर्ने, दुई मुठी माटो लिएर सम्पूर्ण देशवासीहरूलाई एक मुठी माटो शिवलिङ्ग निर्माणमा,
एक मुठी माटो
मन्दिरको जगमा समर्पण गर्ने गरी र एउटा नरिवल हवन गर्नको लागि श्रीफल लिएर यहाँ सबैलाई निमन्त्रणा गरिएको छ। सारा देशवासी भक्तहरू सहभागी बन्नुहोला। र 7 अर्ब रामनाम एकट्ठा भइसकेका छ। यहाँहरू पनि रामनाम लेख्नुभएको छैन भने व्यापक रूपमा रामनाम लेख्नुहोला। रामनाम लेख्ने पुस्तक यहाँहरू सबैले निःशुल्क प्राप्त गर्नुहुन्छ। सम्पूर्ण देशवासीहरूलाई, सारा देशवासीहरूलाई श्रावण महिनामा देवघाट धाममा निमन्त्रणा मैले गरेको छु, उहाँले अभिनय गर्नुभयो। सारा देशवासीहरूलाई निम्तो छ। आमा समूहहरू, महिला समूहहरू, मन्दिर समूहहरू र साथसाथमा सम्पूर्ण देशका मन्दिर समितिलाई सम्पूर्णलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। भजन कीर्तन समितिहरू यहाँहरू हुनुहुन्छ भने अखण्ड कीर्तन एक महिनासम्म चल्छ। कृपया यहाँहरू सबै अखण्ड कीर्तन गाउने गरी देशभरिका भजन कीर्तन मण्डलीहरू अवश्य आउनुहोला। यहाँहरू हामी सम्मान गर्छौँ। एक महिना अखण्ड कीर्तन हुन्छ देवघाट धाममा, जहाँ मन्दिर बन्ने हो त्यो मण्डपमा 7 अर्ब रामनामलाई साक्षी राखेर देवघाट दिव्यधाम विश्वको नमुना मन्दिर बन्ने जमिनमा हामीले कीर्तन गाउन पाउँदैछौँ। भगवानको नाम सङ्कीर्तन हुन्छ। सारा देशवासीहरू, सारा संसारभरि छरिएर बस्नुभएका सनातनीहरू र सङ्कीर्तनमा आस्था विश्वास प्रेम राख्ने भक्तहरूलाई, सङ्कीर्तन गाउनेहरू, रामनाम लेख्न प्रेम राख्ने भक्तहरूलाई रामनाम लेखेर आउनुहोला र हवन गर्ने गरी दुई मुठी माटो यहाँ सबैको देवघाट धाममा परोस्। हरे दुई मुठी माटो बैकुन्ठको यै बाटो,
दुई मुठी माटो बैकुन्ठको यै बाटो, दुई मुठी माटो बैकुन्ठको यै बाटो, दुई मुठी माटो बैकुन्ठको यै बाटो, दुई मुठी माटो बैकुन्ठको यै बाटो, दुई मुठी माटो बैकुन्ठको यै बाटो, दुई मुठी माटो बैकुन्ठको यै बाटो, दुई मुठी माटो बैकुन्ठको यै बाटो, दुई मुठी माटो बैकुन्ठको यै बाटो, दुई मुठी माटो बैकुन्ठको यै बाटो, दुई मुठी माटो बैकुन्ठको यै बाटो, यै बाटो।
श्रावण महिनामा आउनु देवघाटैमा,
श्रावण महिनामा आउनु देवघाटैमा, श्रावण महिनामा आउनु देवघाटैमा, श्रावण महिनामा आउनु देवघाटैमा, श्रावण महिनामा आउनु देवघाटैमा, श्रावण महिनामा आउनु देवघाटैमा, श्रावण महिनामा आउनु देवघाटैमा, श्रावण महिनामा आउनु देवघाटैमा।
भक्त भगवानको सम्पूर्ण भक्तहरूलाई हार्दिक हार्दिक निमन्त्रणा।